नमस्कार, आज हामी हजुरलाई कमन मेडिकल एक्जामिनेसनको हाम्रो आइक्यू अन्तर्गतको जुन हाम्रो 20वटा क्वेसन सोध्ने गरेको छ, त्यसमध्ये अस्ति हामीले मोडल सेट 1 हामीले सल्भ गरेर राखिसक्यौँ। आज हाम्रो मोडल सेट 2 सल्भ गर्दैछौँ आज हामीले है। यसमध्ये हजुरलाई हामीले यसको सिरिज अन्तर्गत हामीले 25वटा मोडल सेटको सोल्युसन गरेर राख्छौँ है। त्यसमध्ये एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कन्सेप्चुअल क्वेसन हामीले लगभग सबै पर्ने गरेर मोडल सेट बनाएको छौँ होइन। त्यही अनुसार नै हामीले सल्भ गर्दै गर्दै सबै सेट गरिहाल्छौँ है त। अब हेर्नु, यसमध्ये हजुरहरूको सिलेबसमा 4 पार्टमा डिभाइड गरेको छ, भर्बल, नन भर्बल, न्युमेरिकल र एब्स्ट्राक्ट भनेर है। त्यही अनुसार नै मोडल सेट बनाएको छ। यसमा यो क्वेसन सेटतिर लागौँ। क्वेसन नम्बर 1 हेर्नु त। क्वेसन नम्बर 1 मैले यहाँ 1 हेर्नु, if 4 men or 6 boys can finish a work in 20 days, in how many days can 6 men and 11 boys finish it भनेको छ है। जस्तै यो क्वेसनले के भनेको भने हामीले 10 क्लास अनुसार त जस्तो पनि क्वेसन गरिहाल्छौँ है त, तर अब यहाँ एक्जाममा हामीले थोरै टाइममा धेरै क्वेसन गर्नुपर्ने हुन्छ। कसरी गर्ने हेर्नु यहाँ, जस्तै त्यहाँ अर भनेको छ, यता एन्ड भनेको छ, त्यो चाहिँ झुक्किनु भएन है। जस्तै त्यहाँ के भनेको छ भने त्यहाँ ल हेर्नु, त्यहाँ 4 men or 6 boys भन्नुको मतलब के हो भने 4 मेन बराबर 6 बोइज भन्न खोजेको हो। त्यहाँ चाहिँ क्वेसनले है 4 men equal to 6 boys भन्न खोजेको हो भने, तर हामीलाई क्वेसनले चाहिँ 6 men and 11 boys भनेको छ। त्यही हामीले अब 6 मेनलाई बोइजमा लान सकिन्छ कि सकिँदैन? त्यही 4 मेन बराबर 6 बोइज भन्नुको मतलब त 1 मेन भनेको त हाम्रो 4 by 6 by 4 boys हो। हामीलाई त्यहाँ क्वेसन दिएको 6 मेन छ, 6 मेन भनेको त 6 बाई 4 इन्टु 6 हो। यसरी गर्दाखेरि 6 मेन बराबर 2 3 गर्दाखेरि 9 बोइज आउन गयो, 9 बोइज आउन गयो है। त्यहाँ त्यो 6 मेन एन्ड 11 बोइज भन्नुको अर्थ भनेको त अब 6 मेन बराबर 9 बोइज भन्नुको मतलब अब यसमा अर्को 11 जना पनि थपिएको छ, 11, अनि त्यो टोटल हाम्रो यो काम गर्नका लागि 11 प्लस 9 भनेको त 20 बोइजले काम गर्ने भयो नि त। अनि यहाँ चाहिँ 20 जनाले काम गर्ने भयो। अब हेर्नु सल्भ कसरी गर्ने, जस्तै माथि अब मेनको सट्टा 6 बोइजले 20 दिनमा सक्छन् भन्न मिल्यो, 6 बोइजले 20 दिनमा सक्छन् भने एकजनालाई काम गर्न पक्कै पनि धेरै दिन लाग्छ भने यहाँ गएको दुईटा क्वान्टिटी मल्टिप्लाई गऱ्यो भने धेरै आउँछ नि त। जस्तै 20 भन्दा धेरै आउनु पर्यो, क्वान्टिटी धेरै आउनु पर्यो। यहाँ 6 जनालाई 20 दिन लाग्छ भने एकजनालाई पक्कै पनि धेरै दिन लाग्छ 20 भन्दा धेरै। यो 20 भन्दा धेरै ल्याउनका लागि यहाँ मल्टिप्लाई गर्नु पर्यो 20 इन्टु 6। अब हेर्नु यो भनेको अब हामीलाई चाहिएको त 20 जनाले कति दिनमा सक्छन् भन्ने हो। 20 जनालाई 20 इन्टु 6 डिभाइड बाई 20 भयो। यसले यसलाई काट्दाखेरि 20 जनाले 6 डेजमा सक्दो रहेछन्। ल हेर्नु यसमा झुक्किनु चाहिँ भएन है। यसमा झुक्काउने भनेको यस्तो क्वेसनमा कि त अरले झुक्काउला अथवा एन्ड, अर र एन्ड कहाँ दिएको छ त्यो चाहिँ ख्याल गर्नु पर्यो है। अरू यसमा केही पनि गाह्रै छैन, सिम्पल तरिकाले हामीले के गर्नु पर्यो भने यहाँ 4 मेन बराबर 6 बोइज हो र यहाँ दिएको 6 मेनलाई बोइजमा लगे पनि हुन्छ अथवा बोइजलाई मेनमा लगे पनि हुन्छ, एउटा क्वान्टिटीमा लानु पर्यो है। त्यो लाँदाखेरि चाहिँ हामीलाई दिएको क्वेसनले 6 मेन र 11 बोइज बनाएको छ, एन्ड बनाएको छ। 6 मेन भनेको 9 बोइज बराबर आयो, यहाँ 6 भनेको यहाँ 9 भयो, 3 3 3 9 भयो। त्यो भइसकेपछि हामीलाई टोटल वर्किङ दियो भनेको बोइज भनेको चाहिँ हाम्रो 20 दियो, भनेको 6 जनालाई 20 दिन लाग्छ, एकजनालाई 120 दिन लाग्छ, भनेको 20 जनालाई पक्कै पनि 6 दिन लाग्ने भयो। ल हेर्नु अब क्वेसन नम्बर 2 हेर्नु त। क्वेसन नम्बर 2, ल क्वेसन नम्बर 2 पढ्नु। A shepherd has had 9 17 sheep है, भनेको एउटा सेपर्डसँग 17वटा सिप छ अरे, त्यसमध्ये अल बट 9 डेड भनेको छ। अब यहाँ इङ्ग्लिस बुझ्दैन भने यहाँ त जान्दैन नि त नि। अल बट 9 डेड भनेको सबै सिप 9वटा बाहेकका मरे भनेर भनेको क्वेसनले। अल बट 9, 9वटा बाहेकका अरू सबै सिप मरे भने क्वेसनले के सोध्यो भने how many was he left, उसँग कतिवटा बाँकी भए? 9वटा बाहेक मरेछन् भनेपछि पक्कै पनि 9वटा मात्रै बाँकी रह्यो नि त नि। यो झुकिनु भएन है, यो 9 चाहिँ हाम्रो एन्सर भयो। यहाँ एन्सर कति थियो? एन्सर 6 थियो। यसमा चाहिँ एन्सर 9 भयो। अल बट 9 भनेको 9वटा बाहेक अरू सबै मरे भन्न खोजेको है त। यो बुझ्यो नि? यति त इङ्ग्लिस चाहिँ बुझ्नु पर्यो है यसमा। ल अब हेर्नु क्वेसन नम्बर 3, मैले यहाँ क्वेसन नम्बर चाहिँ लेखाएको छैन है। क्वेसन नम्बर 3 हेर्नु ल। A fruit seller has some apple. He sells 40 percentage apple and still has 420 apple. Originally he had भनेको छ, भनेको एउटा फ्रुट सेलरसँग टोटल टन्नै धेरै एप्पल थियो होला, उसले त्यहाँ भएको 40% एप्पल बेच्यो भने उसँग कति पर्सेन्ट एप्पल बाँकी हुन्छ भन्नु त? टोटल्ली पर्सेन्टेजको हिसाबले हाम्रो जहिलेसुकै 100% भनेको टोटल क्वान्टिटी मानिन्छ। 100% एप्पलमा 40% एप्पल बेच्यो भने उसँग बाँकी भएको एप्पल भनेको चाहिँ हाम्रो कति हो? 60% हो। यो 60% एप्पल जुन बाँकी छ त्यो बाँकी भनेको हाम्रो कति हो त? 420 हो, 420 हो है। हामीलाई चाहिएको त क्वेसनले यिनी ओरिजिनल्ली कति चाहियो भनेको, ओरिजिनल्ली उसँग भएको एप्पल भनेको त 100% एप्पल हो कि होइन? हो नि त। 40% बेचिसकेपछि त बाँकी भएको 60% थियो भनेपछि उसँग ओरिजिनल्ली भएको हाम्रो पर्सेन्टेज भनेको 100% हो। यो क्वेसनले चाहिँ 100% भनेको कति हो भनेर निकाल्न खोजेको हो अथवा क्वेसन सोधेको हो तपाईँहरूलाई। अब हेर्नु 60% भनेको 642 हो भने 100% भनेको चाहिँ कति होला भन्दाखेरि 6 1 6, 6 7 42 भनेको यसरी काट्दाखेरि पर्सेन्टेज काट्दाखेरि हाम्रो 60% भनेको 400 600 क्या अरे 420 भयो भने 100% भनेको चाहिँ डिभाइड बाई 60 इन्टु 100 गर्दाखेरि चाहिँ हाम्रो 6 7 42 भएपछि 700 भयो। भनेको यसको एन्सर कति भयो अब? 700 अप्सन डीमा छ। उसँग पहिला 700 एप्पल थिए, उसँग पहिला 700 वटा एप्पल थिए, त्यसको 40% बिक्री गर्यो, 40% बिक्री गरिसक्यो र बाँकी पर्सेन्टेज भनेको 60% एप्पल भयो। जुन 60% एप्पल भनेको हाम्रो 420 हो। यदि 60% भनेको 420 हो भने 100% भनेको चाहिँ त्यसरी डिभाइड बाई 60 इन्टु 100 गर्दाखेरि 700 एप्पल चाहिँ उसँग इनिसियल्ली थिए होइन। ल अब अर्को क्वेसन हेर्नु त, क्वेसन नम्बर 4। ल यो एकदम इम्पोर्टेन्ट हो है क्वेसन नम्बर 4 चाहिँ। ल क्वेसन नम्बर 4 हेर्नु, if 6 March, question number 4, if 6 March 2005 is Monday, what was the day on the week on 6 March 2004 भनेको। ल हेर्नु क्वेसनले के भन्यो भने 2005 को 6 मार्चमा मन्डे छ भने 2004 को 6 मार्चमा के थियो भनेर क्वेसनले सोध्यो। जस्तै हेर्नु है, यसमा जान्नुपर्ने कुरा के हो भने अर्डिनरी इयर भनेको नर्मल इयर छ भने पहिलो दिन जे बार पर्छ अन्तिम दिन पनि त्यही बार पर्छ। भनेको 365 डेजको एक वर्ष छ भने पहिलो दिन जे बार पर्छ अन्तिम दिन पनि त्यही बार पर्न जान्छ। किनभने 365लाई 7ले डिभाइड गर्दाखेरि रिमाइन्डर 1 हुन जान्छ। त्यो भनेको एक हप्ता पुरा भएर अर्को हप्ता ट्याक्क सुरु हुन्छ। त्यो भनेको 365 डेजका दिनमा सपोज के मैले भन्न खोजेको यहाँ के हो भने जस्तै 1 जनवरी 2004मा सन्डे परेको भए, अहिले मैले यहाँ 2004 लेखिनँ, किन लेखिनँ अहिले म भनिहाल्छु, मैले 2005 लेखेँ यहाँ। ल यस्तो भयो भने 31 डिसेम्बर 2005 के हुन गयो? अब के हुन गयो? सन्डे नै हुन गयो। किनभने 2005 भनेको अर्डिनरी इयर हो। अर्डिनरी इयरमा वर्षको पहिलो दिन जुन बार पर्छ त्यो वर्षको अन्तिम दिन पनि त्यही बार पर्छ। भन्नुको मतलब यहाँ पनि सन्डे हुन गयो, अन्तिम दिन पनि सन्डे हुन गयो। र यही मैले 2004 लेखेको भए, के हुन्थ्यो होला भन्नु त? यही मैले यदि 1 जनवरी 2004मा, 1 जनवरी 2004मा, 1 जनवरी 2004मा सन्डे पर्छ भने 31 डिसेम्बर 2004मा के बार पर्छ भन्यो भने के बार पर्छ होला भन्नु त? के बार पर्छ यसमा? अब हेर्नु है, यसको र यसको बिचमा 2004 भनेको लिप इयर हो। लिप इयर भनेको हाम्रो वर्षमा 366 डेज हुन्छन्। हाम्रो जनरली एक वर्षमा अर्डिनरी इयरमा 52 हप्ता, 52 हप्ता प्लस 1 डेज हुन्छ, 52 हप्ता 1 दिन हुन्छ। तर लिप इयरको केसमा 52 हप्ता प्लस 2 डेज हुन्छ। रिमाइन्डर 2 आउँछ। यसरी 7 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 2 आउँछ 366 लाई। भन्नुको मतलब यो फर्स्ट जनवरी 2004 देखि लास्ट डिसेम्बर 2004 सम्म त दुईटा एक्स्ट्रा अड डेज आएको छ नि त। दुईटा एक्स्ट्रा अड डेज आएको छ भने अर्को हप्ता सुरु भएर एक दिन फेरि एक्स्ट्रा अगाडि गइसक्यो। भनेपछि फर्स्ट डिसेम्बर 2004 मा 31 डिसेम्बर 2004 मा चाहिँ हाम्रो मन्डे पर्न जान्छ है त। यो चाहिँ झुक्किनु भएन है। अब हेर्नु, अर्डिनेरी इयर छ भने वर्षको पहिलो दिन जे पर्यो त्यही पर्छ, र लिप इयर छ भने वर्षको पहिलो दिन जे पर्यो अन्तिम दिन त्यसको एक अगाडि पर्छ। अब हेर्नु, यो क्वेसनमा गएर त्यो कन्सेप्ट जोड्दाखेरि 2004 को 6 मार्चमा, 2004 को 6 मार्चमा सपोज सन्डे परेको भए 2005 को त्यही डेटमा त त्यसभन्दा अघिल्लो दिन पर्न परेको परेन? परेन नि त। अर्डिनेरी इयर लिप इयरको एक्स्ट्रा जुन जोडिएको छैन भने। अब के चाहिँ झुक्किनु भएन भने यहाँ जस्तै यसमा हेर्नु है, 2004 को 6 मार्चमा यदि सन्डे पर्ने भए, अप्सनबाट सन्डे पर्ने भए 2006 मा त त्यही दिन त एक दिन अगाडि जान्छ नि त, अनि होइन र? त्यही दिन अगाडि जान्छ भने 2005 मा पक्कै पनि के गयो? मन्डे पर्यो। भनेपछि यसको एन्सर सिम्पल्ली हामीले हेर्दाखेरि, सिम्पली हेर्दाखेरि चाहिँ सन्डे हुन गयो नि त। जस्तै 2004 मा सन्डे पर्यो भने 5 मा मन्डे भएर गयो। अब यही केसमा हेर्नु है, यही केसमा यदि क्वेसनले यहाँ फेब्रुअरी दिएको भए के हुन्थ्यो होला? 4 फेब्रुअरी, ल 6 फेब्रुअरी भनौँ न। यही केसमा 6 फेब्रुअरी दिएको भए, यहाँ पनि फेब्रुअरी दिएको भए के हुन्थ्यो होला? यहाँ फेब्रुअरी दिएको भए। अब हेर्नु है, यो बिचमा त लिप इयर छ नि त, फेरि छ कि छैन? यो बिचमा त लिप इयर छ नि त। ल हेर्नु, 2004 को फेब्रुअरी 6 देखि 2005 को फेब्रुअरी 6 मा त एक्स्ट्रा एउटा लिप इयर छ नि त, भनेको एक्स्ट्रा एउटा अड डेट छ। त्यति बेला के हुन्थ्यो एन्सर भन्ने कुरा आउला। त्यति बेला अझ दुईटा डेट पछाडि जानु पर्यो होइन र? पछाडि जाँदा पछाडि जानु पर्यो, अगाडि जाँदा एउटा डेट अगाडि जानु पर्यो होइन? पछाडि जाँदा पछाडि, अगाडि जाँदा एउटा डेट चाहिँ अगाडि जानु पर्यो। ल ल है, अब यो क्वेसन बुझ्यो नि है। भनेपछि यसको एन्सर भनेको सन्डे भयो। ल आजको यो पार्ट चाहिँ, अर्को पार्ट चाहिँ अब यसपछिको क्वेसन चाहिँ हामी अर्को पार्ट लिएर आउँछौँ है त। अहिलेको लागि चाहिँ यति है त। अब अर्को पार्ट चाहिँ यसपछिको क्वेसन चाहिँ अर्को पार्टमा गरौँला।